Hello guys, hello, good morning, hello, good morning everyone. So guys, अनि आज चाहिँ हाम्रो चाहिँ घरमा जग पूजा छ, त्यसको लागि चाहिँ म त यहाँ नुहाएर रेडी भइसकेँ नि। अब पूजा गर्ने पुजारी चाहिँ फेरि मै हो कि घरको। अब सो अब गाइस, अब हाम्रो चाहिँ यहाँ देखाउँदा अब यहाँ पूजा गर्नको लागि चाहिँ खण्ड खण्ड बनाइसक्यो होइन। र अब एकछिनपछि हाम्रो पूजा हुन्छ गाइजहरू, साथीहरू है। जाडो भइसक्यो हामीलाई यहाँ बाटै अनि सामानहरू लिन टाढिरहेको छ। अब पूजाको सामानहरू रेडी गर्नुपर्छ मैले त होइन। ल गाइज, अब पूजा गर्नुपर्छ, म पुजारी हो। पुन्टे यता आएर नि, ल यता आएर नि पुन्टे, हे हे यता आएर।
मैले त बिचको खनेको नि त एउटा ऊ छेउमा
कहाँ
बिचको त छेउमा खाँदै
छेउमा पूजा गर्ने बस्छ।
त्यो टोइलेट भएको ठाउँ
बिचमा भने यहाँ त्यो बिचकोमा हो त्यो त
बिचकोमा त पछि कि
पछि अनि त्यहाँ
मैले उता पो खनिदिएँ बिचको
गर्दैन भने यो
त्यो माटो थुपारेको छ त्यहाँ त बिचमा त।
अनि
छेउको खने, छेउको खने
छेउको त्यहाँ नगर्ने क्या। इँटा पर्छ र?
चार ल्याउँछ यस यिनीपर्छ फेरि।
त्यो पहिला के त्यो बसेको बसेको ढुङ्गाहरू जगमा छोडिदिनु पऱ्यो।
फुपू। भयो कति बजिसक्यो? 9 बजेको।
कतिवटा छ? दुईवटा छ।
त्यो धुपहरू सल्काइदियो अनि बाटा नै बोलाइने।
त्यहाँ यहीँ दिन्छ,
होइन
हुन्छ हुन्छ।
हुन्छ त्यही राख्नु।
यहीँ गाडी हिँड्ने फोटो
अँ त्यही गाडीमा।
होइन, ऊ त्यो त्यस्तो अलिक अलिकति होइन,
राख्ने हो।
अँ
दुई दुईवटा बढाउनु
जहाँ इँटा हामीले राख्छ नि अहिले हो त्यो मुनि है
चारवटा
एकवटा हाल्दैन, एउटा त्यहाँ एउटा चार चोलो चाहिएन।
बिचमा
अँ हो त्यो बिचमा
माटामा बिचमा पार्नु पऱ्यो।
अलिक गाढो है मजाले खै खै घुम न।
लड्दैन लड्दैन, त्यही एउटा भेटी।
माटो माथि पारेर राख,
बाल्टी दिएन,
ल
बाल्टी समान अनि पानी चोखो पानी छर्क्यो
त्यही एउटा लोटाले यसो
माटो
एउटा लोटाले
छर्की अनि
माथि पारेर राख्नु पऱ्यो।
त्यहाँ ढुङ्गाले
अँ होइन अँ त्यो हो त्यो फाल्टोमा बत्ती बालिदियो।
सबै खाल्टोमा।
बत्ती बाल्दा त्यो माटो माथि पारेर
खाल्टोबाट फाल्टो हामीले।
नरे देख्दैन के भिडियो।
त्यो पनि बिचमा के अरे बिचको उयो गरेर नि एकै दिन।
ढोकाहरू पूजा गर्ने बेला चाहिँ
इँटा राखेर अनि त्यहाँबाट उ गर।
कता यता भए सबै भयो।
भोलि चाहिँ हुन्छ।
ल गाइस, अब म त भात खाएर कामतिर लाग्न पर्छ है।
होइन, तिम्रो पानी
स्याउको तरकारी।
के के भन्छ, के हालेर
अँ
चपाटी हाल्नु त पहिला हिट चाहिन्छ।
पहिला त्यो ढुङ्गा हाले भ्याउनु न,
ढुङ्गा त मैले सक्नु लाग्यो, अब दुईवटा छ,
उतापट्टि नै पछाडि कहाँ भ्याएको।
दुईवटा छ, एक घन्टामा भ्याइन्छ।
ल साथीहरू, म चाहिँ अब घरबाट सबै कामहरू पूजापाठ गरेर सबै भ्याएर पनि म चाहिँ अहिले ड्युटीमा आइसकेँ होइन। ड्युटी चाहिँ किन, अब ड्युटी त गर्नु पऱ्यो नि साथीहरू, ड्युटी त गर्नु पऱ्यो, काम भने गर्नु पऱ्यो, घरको काम भने घरमा छ, आफ्नो काम भने आफ्नो छ नि त। अनि अब सानो भए नि घर बनाउन आँटेको छौँ, अब बिस्तारै बिस्तारै अब हुन्छ होइन, बिस्तारै बिस्तारै गरौँ भनेर चाहिँ आँटेको हो। अनि मेन फोकस चाहिँ अब बहिनीको छ कि घर बनाउनेमा होइन। बहिनीले चाहिँ अब के भन्थ्यो भने म जन्मेको घर, अब हाम्रो बहिनी जन्मेको घर हो कि त्यो पुरानो घर, त्यो जन्मेको त्यत्रो भइसक्यो, त्यो अहिलेसम्म त्यो घरको होइन टिन पनि फेरेको छैन कि। बहिनी अब बहिनीको उमेरै ठुलो, त्यत्रो ठुलो भइसक्यो नि त बहिनी, त्यो जन्मेको त्यो घरै त्यही हो, अहिलेसम्म त्यो टिन धरी फेरेको थिएन। अनि बहिनीको इच्छा चाहिँ अब के भने म जन्मेको घर त्यस्तो पुरानो, म यत्रो बुढी भइसकेँ, अहिलेसम्म नि अब बाबुआमालाई राम्रो घरमा राख्न पाएन भन्ने थियो। अब बहिनीको इच्छा पनि अब धेरै थियो। अब बहिनीले नै अब फोकस गरेको कुरा मात्रै। अनि बहिनीको अब सपना पनि अब बिस्तारै बिस्तारै पुरा हुँदैछ, बिल्डिङको सपना पनि बिस्तारै बिस्तारै पुरा हुँदैछ, बन्दैछ। तेरो बाबुआमालाई अब हाम्रो बाबुआमालाई अब त्यही घरमै अब नयाँ घरमा राख्ने तेरो सपना पनि पुरा हुँदैछ। अनि हाम्रो घरमा चाहिँ अब हामी चार दाजुभाइ अनि एउटा बहिनी हो क्या। अनि चार दाजुभाइ एउटा बहिनी हो। अनि हामी चाहिँ जन्मेको भयो, हामी चाहिँ अब भनेको अब हामी चाहिँ अब यो धरतीमा उपस्थित भएको कारण पनि एउटा त्यही बहिनीको कारणले हो क्या। किनकि र बाबुआमाले त छोरी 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 भन्दा भन्दा हामी चारवटा छोरा भएर नि बल्ल लास्टमा बहिनी भयो। अनि अब बाबुआमाको पनि एउटा रहर, अब एउटा इच्छा होइन, छोरीको अब अहिलेको जमानामा अब छोराले भन्दा छोरीले नै धेरै गरेछ नि त। अब छोराले के गरेछ, छोराले मात्र गर्छ भन्ने छैन नि त, अब छोरीले नै गर्दो रहेछ भन्ने छ। अब यो अहिले धेरैले थाहा कि अब छोराको जस्तो काम छोरीले गर्न सक्छ, छोरा धेरै कुरामा अब स्ट्रगलहरू छोराले भन्दा पनि छोरीले पनि गर्न सक्छ। अब हाम्रो घरमा त त्यो पनि छ एउटा इक्जाम्पल। अब अनि गाइसले अब हाम्रो चाहिँ अब घर बनाउँदैछ। अनि घरको लागि अब बाहिरी मान्छेहरूले चाहिँ भन्छ अरे, अब सुन्न आएको कुरा होइन, घर अब किन अब घर बनाएर केही काम छैन, त्यो भनेको चार दाजुभाइ मिल्छ कि मिल्दैन भन्ने अब हुन्छ नि त। अब हामीलाई चाहिँ अब बाबुआमाले के पाठ पढाएको छ, के सिकाएको छ भने अब हाम्रो त कुनै सम्पत्ति छैन नि त, हाम्रो त कुनै पनि सम्पत्ति छैन। हाम्रो त फुटे कौडी सम्पत्ति, जग्गा जमिन, पैसा, ब्याङ्क ब्यालेन्स भन्ने चिज केही पनि छैन क्या। हाम्रो एउटा जग्गा, हाम्रो सम्पत्ति भनेको नि चार दाजुभाइको सम्पत्ति भनेको त्यही एउटा सुकुम्बासीमा भएको टुक्रा थियो, त्यही हो। त्यसलाई नै अब हामीले अब जोडजाड गरेर अब घर बनाउनु थालेको हो। अब हामी बस्ने भनेको त्यो चार दाजुभाइ मिलेर बस्ने हो। अब अरूसँग यो बाहिरी मान्छेसँग अगाडि मसँग कुनै सरकार पनि छैन होइन। हामीलाई म त त्यो कुराहरू सुन्दैन, मेरो दाजुभाइहरू कसैले पनि सुन्दैन होइन। अब हामी बिस्तारै बिस्तारै अब हामी त्यही घरलाई अब स्टेप स्टेप गरेर बस्ने हो, जोडजाड गरेर बस्ने हो। दुःख सुख भनेको यस्तै हो। पहिला त कति दुःख गरे, कति दुःख होइन, बाबुआमाले कसरी कति दुःख गरेर हुर्काएर हामीलाई सानो एउटा झुपडी थियो, त्यो झुपडीमा राखेर कसरी हुर्कायो होला, बर्खामा पनि पानीहरू तप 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 चुहिने होइन, त्यस्तो हुने, त्यस्तो ठाउँबाट हामी आएको हो नि त। अनि त्यही भएर हामीले चाहिँ अलिकति बुझ्नुपर्छ होइन, घरको कुराहरू बुझ्नुपर्छ। बाबुआमाले कसरी हुर्कायो, बाबुआमाले के खुवायो, कसरी के खायो, खोले खुवाएर पानी पिठो, खोलातिरबाट खोलेको साग, गाभा साबा यस्तो यस्तो ल्याएर पहिला त हाम्रो खेती यस्तो गर्ने थिएन नि त, अहिले पनि छैन। अनि हामीलाई त त्यस्तो त्यस्तो खोला चिज कुरो अर्ग्यानिक चिजहरू यस्तो यस्तो ल्याएर खुवाएर हामीलाई त हुर्कायो कि दुःखहरू के छ, दुःखहरू कस्तो छ भन्ने कुरा बुझेको छौँ हामी चार दाजुभाइले बुझेको छौँ। र अब हामी चाहिँ अब भन्नमा सुन्नमा आएको हो। अब पहिला हाम्रो पनि अब थियो अरे, अब जग्गा थियो अरे, अब ए अब त्यस्तो अब एक दुई कट्ठा यस्तै थियो भन्ने कुरा सुनेको हो। अनि अब थियो रे, अब थियो रे भन्ने होइन, अब थियो रे, अब हामी त थियो रे भन्न पऱ्यो नि त होइन, किनकि छैन नि त हामीसँग अहिले होइन, छैन। अनि हामी चार दाजुसँग अब खासमा दाजुभाइको झगडा भन्ने भनेको सम्पत्तिहरूबाट नै हुन्छ क्या। अब धेरै चाहिँ मैले देखेको छु सम्पत्तिहरूबाट क्या। अब यसलाई यति उसलाई उति भनेर अब भागछुटा हुन्छ नि त, त्यसमा अब दाजुभाइको मनमुटाव हुन्छ अरे भन्ने कुरा सुनेको हो। र हाम्रो चाहिँ अब हाम्रो त्यस्तो सम्पत्तिहरू पनि छैन र हामी दाजुभाइमा अब त्यस्तो मनमुटाव पनि छैन होइन। अनि मनमुटाव पनि नहोस्, सबैले बुझोस्। अनि अब बाउले अब त्यति बेला त्यो जग्गा अब किन बेच्यो होला यो बाउले, हामी त्यस्तो हाम्रो त्यस्तो सोच छैन क्या। हाम्रो सोच कस्तो भने हामीलाई हुर्काउनको लागि होइन, चारवटा छोरो अनि एउटा छोरीलाई हुर्काउनलाई कति गाह्रो हुन्छ र त्यति बेला त्यो जग्गा अब सस्तो थियो, अहिले पो महँगो भएको छ। र त्यो जग्गा किन बेच्यो भन्दाखेरि अब त्यही हो, हामी चार दाजुभाइलाई पढाउन हुर्काउनको लागि बेचेको हो कि। अनि अब हामीले चाहिँ त्यही बुझ्नुपर्छ र त्यही हाम्रो चाहिँ हामीले त्यही बुझ्नुपर्छ कि अब हामीलाई हुर्काउनको लागि, हामीलाई पाल्नको लागि बेच्नु भएको हुनाले अब हामीले पनि अब बाबुआमालाई अब नमरिन्जेलसम्म होइन, अब त्यही हो, राम्रो तालले राख्नुपर्छ, राम्रो तालले अब के अरे राम्रो तालले राख्नु पर्यो, सुख दिनु पर्यो होइन। अब कुनै पनि चिजको कमी हुनु भएन। त्यही हो, बाबुआमालाई को कर्तव्य भने बाँचुन्जेलसम्म चाहिँ आफूले सुख दिनुपर्छ क्या, सुख दिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यो कुनै देखावटी गरेर होइन, ऊ गरेर काम ऊ छैन कि। बाँचुन्जेलसम्म उनीहरूलाई पुग्ने र उनीहरूलाई अब होइन राम्ररी हेर्दै उनीहरूको जस मनले होइन एकदम शान्त पाउँछ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। अनि त्यो देखावटी गरेर माया गरेर ऊ गरेर त्यो गरेर काम छैन, मलाई त्यो चाहिँ राम्रो लाग्दैन। मरेपछि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, मरेपछि त मान्छे मरिहाल्यो नि, बाँचिन्जेलसम्म चाहिँ आफूले चाहिँ होइन एकदम होइन, बाबुआमालाई चित्त बुझ्नु तालले होइन हेर्नुपर्छ कि। मरेपछि त मेरो आमा गरेर काम पनि छैन। अब बाँचुन्जेलसम्म सुख दिए पनि उहाँले अब उनीहरूले चाहिँ अब उनीहरू अब मरिन्जेलसम्म पनि उनीहरूको आत्माले चाहिँ शान्ति पाउला जस्तो लाग्यो। अनि अब कुरा पनि धेरै भयो जस्तो लाग्यो। अनि त्यही हो साथीहरू, अब बिस्तारै बिस्तारै अब गर्दैछु र हेरौँ अब के हुन्छ। र अब भगवान्ले पनि अब साथ दियोस् होइन, अब आउने दिनहरूमा पनि भन्छु म चाहिँ होइन। त्यही हो, अब भिडियो नै लामो हुन्छ यो, झन् 1-2 घन्टा हुन्छ। अझ पुरानो पुरानो कहानीहरू झन् अब भन्यो भने झन् के के हुन्छ के के हुन्छ। अझ हाम्रो दाजुभाइको झन् ए के के छ के के छ कहानीहरू, त्यो भन्नु हुँदैन होइन, सबै कुरा खोल्नु पनि हुँदैन। र साथीहरू, र अब आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु होइन। अब घरमा पनि कामहरू पनि भयो, अब अहिले ढुङ्गा आयो। अब भ्लगलाई चाहिँ अब माया गरिदिनु होला र अब नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो, अब त्यति भन्दै चाहिँ अब बिस्तारै भ्लग बन्द गर्न चाहन्छु। त्यही हो, अब अरू अरू भ्लगमा पनि अब बिस्तारै बिस्तारै गरेर कुराहरू गर्दै गरौँला। अब कपाल त कति लामो भएछ यार, लास्टै लामो भएको मेरो त यार। ल साथीहरू, ल आजको भ्लग चाहिँ यति नै र भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। बाई।